97 सालको काण्डपछि निर्वासनमा गएको तपाईँको परिवार, भारतको कालिम्पोङमा बसेको परिवार र तपाईँको हुर्केको बाल्यकालमा जान्छु। त्यति बेला त कालिम्पोङ ब्रिटिस कोलोनीपछि एउटा शिक्षितहरूको बस्ती ठाउँ। बाल्यकालको त्यस्तो सम्झना छ हजुरलाई?
छ त्यहाँको। अब हामीलाई त थाहा थिएन, हामी यसरी पहिला केटाकेटी हुँदाखेरि त यसरी बाहिर हामी विदेशीको भनेर हामी अब ती जन्मिएँ, म त ती जन्मेँ तपाईँको। हाम्रो एक किसिमको ठुलै परिवार पनि, हाम्रो आफैमा पनि हामी 6-7 जना केटाकेटीहरू थियौँ हामीहरू। यतापट्टि माथि त मामाहरू बस्नु, उहाँको 12 जना छोराछोरी थियो। तखेरि हामी सँगै हुर्केका थियौँ तपाईँको सँगसँगै। दुःखको त्यस्तो अनुभव भएन। खेल्ने पढ्ने होइन, त्यो कालिम्पोङ पनि एउटा सानो सहर।